नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा श्रावण 1 गते नबिर्सिकन यी काम गर्नुहोस् यो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। श्रावण 1 गते मात्र होइन, समग्र साउन महिनाभरि तपाई हामी सबैको लागि महत्त्वपूर्ण महिनाको रूपमा भएर आएको छ। जब सूर्य ग्रह मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नुहुन्छ, अब हामी ज्योतिषशास्त्रमा यसलाई श्रावण महिना भन्छौँ। हरेक महिना सूर्य एउटा राशिमा बस्नुहुन्छ। अब यो विशेष गरेर कर्कट राशि 4 को अङ्कमा चन्द्रमाको घरमा सूर्य ग्रहको एक महिना रोटेसन चल्नेवाला छ र आरामले बस्नेवाला हुनुहुन्छ। सूर्यलाई विशेष गरेर यो एउटा अग्निकारक अग्नितत्व ग्रहको रूपमा लिइन्छ र त्यसैगरी चन्द्रमालाई जलकारक भनिन्छ। जब जलकारक चन्द्रमाको घरमा सूर्यको प्रवेश रहेको छ, भारी वर्षाको समय हुने महिना श्रावण महिना हो। वर्षा हुने अनि बिस्तारै वर्षा हटेर जाने समयको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रा नेपाली हिन्दू धर्मावलम्बीहरूका महत्त्वपूर्ण चाडपर्वहरू अब श्रावणको 1 गतेबाट सुरुवात भएका छन्। जब हरितालिका तीजबाट लिएर नागपञ्चमीदेखि लिएर हामीले चाहिँ रक्षाबन्धनदेखि लिएर विविध किसिमका चाडपर्वहरू अब हाम्रा सुरुवात भएका छन्। त्यसकारण श्रावण महिना एउटा आफैमा पवित्र महिना हो। उसो त श्रावण महिनाको 1 गतिको दिनमा हामीले केही काम र केही विधि र प्रक्रियाहरू गर्न सक्यौँ भने अवश्य श्रावण महिनाभरि मात्र होइन, वर्षैभरि सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। त्यसकारण श्रावण 1 गतिको दिनमा भुलेर पनि हामीले केही गल्ती गर्नु हुँदैन। नभुलिकन गर्नुपर्ने कामहरू के के छन् म यहाँहरूको माझमा जानकारी दिन्छु र श्रावण महिनामा अन्य कामहरू के के गर्न सकिन्छ सम्पूर्ण जानकारीहरू यहाँहरूको माझमा रहनेछन्। वास्तवमा श्रावण 1 गते धेरै महत्त्वपूर्ण 1 गते यो महत्त्वपूर्ण छ, किनभने साउनी सङ्क्रान्तिको एउटा विशेष दिन भयो, लुतो फाल्ने विशेष दिन भयो र यो दिनबाट हामीले चाहिँ हिन्दू धर्मका सम्पूर्ण चाडपर्व सुरुवात हुने भएको हुनाले श्रावण 1 गतेको दिनमा हामीले बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, हरेक कामहरू गर्दा सूर्य उदय हुनुभन्दा पहिले उठ्ने कामलाई हामी ब्रह्म मुहूर्त भन्छौँ। ब्रह्म मुहूर्तमा उठ्दा, स्नान गर्दा धेरै हामीले फल प्राप्त गर्न सक्छौँ, हाम्रो शरीरमा ऊर्जा प्राप्त गर्न सक्छौँ, सकारात्मक किसिमको ऊर्जा लिएर हामी अगाडि बढ्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण बिहानको समयमा स्नान गरेर धोइधाई गरेर राखिएका चोखा वस्त्रहरू यहाँले धारण गर्ने अनि त्यसै गरी यहाँले घर सफा गर्ने, हरेक कोठाहरू तपाईँका चाहिँ यो साउनको 1 गते सफा हुनुपर्छ। आजको मितिबाट सफा भएका घरका कोठाहरू, घरहरू सधैँ सफा सुखरहरू भइराख्नुपर्छ, किनभने भोलेनाथ अब श्रावण महिना आइसक्नु भएको छ। भोलेनाथ पार्वतीलाई लिएर यो विशेष गरेर माइती लोकमा आउनुहुन्छ भन्ने हाम्रो जनविश्वास रहेको छ। त्यसकारण हामीले भोले बाबालाई घर घरमा स्वागत गर्नुपर्ने हुन्छ। उनी भगवान भोलेको कृपा प्राप्त गरेर जीवनमा सुख र शान्ति प्रगति गर्न सकिन्छ भनिन्छ। कलियुगमा सबैभन्दा छिटो खुसी यदि बनाउन सक्ने हो भने भगवान शिवलाई नै हामी बनाउन सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। कलियुगमा दान र पुण्यको धेरै महत्त्वपूर्ण रहन्छ। भगवान शिवलाई हामीले छिटो प्रसन्न गराउन सक्छौँ, यो महत्त्वपूर्ण दिन हो। त्यसकारण तपाईँले साउनको 1 गते घरमा नित्य पूजाहरू गर्नुको लागि पूजा कक्ष सरसफाइहरू गर्नुहोला। सम्पूर्ण देवी देवताहरूका मूर्तिहरू छन् भने सबै मूर्तिहरूलाई स्नान गराउन सक्नुहुन्छ। शिवजीको मूर्ति हुनसक्छ, पार्वतीको मूर्ति हुनसक्छ, शिवलिङ्ग हुनसक्छ, भगवान विष्णुको मूर्तिहरू हुन सक्छन्, गणेशको मूर्तिहरू रहन सक्छ, पूजाका भाँडाकुँडाहरू रहन सक्छन्। सबै कुराहरू पूजा कक्ष सरसफाइहरू गर्ने सबै यहाँले ट्याक्क बनाउनुपर्छ। झन् त सोमबारको व्रत बस्दै हुनुहुन्छ भने सोमबारका व्रत बस्ने सामग्रीहरू आजकै दिनबाट तपाईँले पूजा कक्षहरूमा सजाएर राख्न सक्नुहुन्छ। र श्रावण महिनाको 4 गते पहिलो सोमबारबाट तपाईँले सोमबारको व्रतको थालनी गर्न सक्नुहुन्छ। तर श्रावण महिना प्रत्येक दिन यहाँले चाहिँ शिवको पूजा गर्नुहोस्, प्रत्येक समयमा घरमा नित्य कर्महरू गर्नुहोस्, आफ्नो तरिकाले चाहिँ सम्पूर्ण देवी देवताहरूलाई पूजा गर्नुहोस्। उसै राम्रो र सौभाग्यपूर्ण दिन हो, यो महत्त्वपूर्ण दिनको रूपमा हामीले लिनुपर्ने हुन्छ। भनिन्छ श्रावण महिनाको 1 गतेको दिनमा हामीले केही न केही दान र पुण्य मात्र गर्न सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण साउनी सङ्क्रान्तिका दिनमा हामीले घरमा नित्य पूजाआजा गरिकन आफ्नो घरमा रहेका छोरी, दिदी, बहिनी अथवा ब्राह्मण, गरिब, असहाय कुनै पनि व्यक्तिलाई टीका दक्षिणाहरू दिनु, दान पुण्य गर्नु राम्रो हुन्छ। सङ्क्रान्तिको दिन, उसो त सङ्क्रान्तिको दिनमा हामीले टीका दक्षिणा दान पुण्य गर्न पाउनु धेरै राम्रो र महत्त्वपूर्ण रहन्छ। त्यसकारण यो दिन तपाईँले अवश्य यी कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी श्रावण 1 गतेको दिनमा तपाईँले यति मात्र होइन, अब साउन महिनाभरि केही चिजहरू नखानु भनिएको छ, हरिया सागपातहरू नखानु भनिएका छन्। त्यसैगरी सक्नुहुन्छ व्रत बस्नुहुन्छ भने मुला, भान्टा, लसुन, प्याजहरू, माछा मासुहरू यावत चिजहरू तपाईँले खानु हुँदैन भनेर पनि भनिएका छन्। कालो गत, कालो मास यी चिजहरू, त्यसैगरी यहाँले चाहिँ खान नमिल्ने चिजहरू कुपिन्डो, बयर जस्ता चिजहरू, त्यसैगरी भेली यस्ता चिजहरू पनि व्रत बस्नुहुन्छ तपाईँहरू भने पनि खानु हुँदैन भनेर भनिएका छन्। तर यसमा वैज्ञानिक र धार्मिक दुईटै कारणहरू लुकिरहेको हुन्छ। तपाईँले खानुहुन्छ त आफ्नो इच्छाको कुरा हो, तपाईँले नखानुहोस् नै भनेर हाम्रो बाध्यात्मक कुरा त होइन। तर शास्त्रमा यस्तो पनि भनिएको छ, व्रत बस्ने मानिसहरूले यस्ता चिजहरू नखानु भनेर भनिएका छन्। श्रावण महिनामा दुधबाट बनेका परिकारहरू खानु राम्रो मानिन्छ। असार 15 दही र चिउराको महत्त्वपूर्ण हुन्छ भने साउन 15 भनेको विशेष गरेर खिरको धेरै महत्त्व हुन्छ। त्यसैले श्रावण महिनामा बरु खिर खान सक्नुहुन्छ, मौसमी फलफुलहरू खान सक्नुहुन्छ। धेरैले मलाई सोध्नु भएको छ श्रावण महिनामा के खाने त गुरुजी भन्नुभएको छ। श्रावण महिनामा फलफुल खान सक्नुहुन्छ, मौसम अनुसारका अहिले चाहिँ आँपहरू फलिरहेका छन्, नास्पतिहरू फलिरहेका छन्, यस्ता फलफुलहरू खान सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण श्रावण 1 गतेको दिनमा लुतो फाल्ने एउटा महत्त्वपूर्ण दिन हो। वास्तवमा हामीले लुतो फाल्नेलाई महत्त्वपूर्ण दिन किन ठानिरहेका छौँ भने जब श्रावण महिनामा सूर्य कर्कट राशिमा रहने भएकोले गर्मी अब अत्याधिक रहन्छ। मैले अघि पनि भने जल राशि हो र यो जल राशिमा सूर्य प्रकट भइसकेपछि, सूर्य आइसकेपछि अब जललाई सुकाउने काम गर्नुहुन्छ भनेको बर्सात अब कम हुँदै गर्मीको समय सुरु हुने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अत्याधिक यो समयमा अब गर्मी बढ्नेवाला छ र त्यसै गरी कहीँ कतै तपाईँको आवत जावत गर्दा पानीले रुझ्ने सम्भावना पनि हुन्छ। एकैछिन पानी पर्ने, एकैछिन गर्मी हुने, यस्तो अब मौसमले पनि एउटा रूप परिवर्तन गर्ने समय श्रावण महिना आइसकेको छ। अनि कृषि कर्म गरेर, कृषि कार्य गरेर हामी थकित भएका, पानीले रुझेका र विभिन्न घाउ खटिरा एलर्जीहरू भएका व्यक्तित्वहरूले श्रावण 1 गतेको दिनमा हामीले लुतो फाल्ने यो विशेष दिनमा लुतो फाल्न सक्छौँ। भनिन्छ लुतो एउटा हाम्रो एउटा संस्कार मात्र नभएर, एउटा परम्परा मात्र नभएर यसमा एउटा केही वैज्ञानिक कारणहरू छन्, धार्मिक कारणहरू छन्। त्यसकारण हाम्रो धर्म संस्कार र एउटा वैज्ञानिक तरिकाको यो चाहिँ हामीले चाहिँ कर्म परम्परालाई निरन्तर रूपमा अगाडि बढाउन सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले घाँस दाउरा गर्दा, खेती किसान गर्दा हाम्रा शरीरमा विभिन्न किसिमका घाउ खटिरा एलर्जीहरू आइरहेका छन्। ती घाउ खटिरा एलर्जीहरू भनिन्छ, लुतोहरू भनिन्छ, लुतो पिउसो खाइने खुइने सबै बलि राजाले लैजाऊ है भनेर यो श्रावण 1 गतेको दिनमा, साउने सङ्क्रान्तिको दिनमा बेलुकाको समयमा सन्ध्याकालीन समय पश्चात हामीले लुतो फाल्ने चलन छ। विशेष गरेर हगुल्टो भन्ने चलन छ। यो दाउरो चाहिँ बालेर हगुल्टो घुमाएर खुट्टाको तपाईँको हरिमुनिबाट हगुल्टो घुमाएर हाम्रो शिरमा घुमाएर त्यो हगुल्टो चाहिँ फाल्ने चलन छ। यसरी चाहिँ आफ्नो परम्परा अनुसार तपाईँको चाहिँ लुतो फाल्ने चलन छ। यसरी तपाईँले लुतो फाल्न सक्नुहुन्छ। यति मात्र नभएर यस दिनमा तपाईँले पहेँलो लुगाहरू लगाउने, अब विशेष गरेर यो समयमा पहेँलो सेतो लुगाहरू लगाउने र त्यसै गरी यो भान्टा भन्ने चिजमा ठाउँ ठाउँबाट तपाईँको गोबेर भान्टालाई प्वाल पारेर भान्टामा तपाईँको चाहिँ विशेष गरेर भान्टालाई दुलो पारेर चौबाटोमा लगेर चाहिँ लुतो फाल्ने भन्ने पनि चलन छ र त्यसरी यसरी फाल्दी लुतो जान्छ भन्ने पनि चलन छ। त्यसैले भान्टालाई ठाउँ ठाउँमा प्वाल पारेर चौबाटोमा लगेर छोडियो भने लुतोबाट छुटकारा पाइन्छ भन्ने हाम्रो एउटा जनविश्वास पनि रहेको छ। त्यसै गरी विभिन्न किसिमका वनस्पतिहरू जम्मा गरेर कुरिलो, ओखर अनि त्यसपछि तपाईँको विभिन्न फुलहरू है, विविध चिजहरू तपाईँको चाहिँ जम्मा गरेर धुपहरू हरेक चिजहरू जम्मा गरेर लुतो फाल्ने चलन पनि रहेको छ। त्यसकारण चर्म रोगहरूबाट, दाद, घाउ, खटिरा, विभिन्न किसिमका चाहिँ छालाका एलर्जी र समस्याहरूबाट बच्नुको लागि तपाईँले लुतो फाल्ने परम्परालाई, एउटा संस्कारलाई बचाउनुहोला, लुतो फाल्नुहोला। यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जोडिरहेका छौँ। उसो त साउन 1 गतिको दिनमा मात्र नभएर साउन महिनाभरि तपाईँले चाहिँ सोमबारको 5वटा सोमबार परिरहेका छन्, सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ र त्यसैगरी सोमबारको व्रत बस्न नसक्नेले श्रावण महिनामा भगवान शिवको पक्कै पनि यहाँले चाहिँ ध्यान गर्नुभयो भने ओम नमः शिवाय मन्त्र 108 पटक मात्र हरेक दिन जाप्नुभयो भने शिवको कृपा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा श्रावण 1 गतिको दिनमा यी कामहरू गर्ने महत्त्वपूर्ण जानकारी दियौँ र आजको दिनबाट तपाईँले चाहिँ घरलाई शुद्धिकरण गर्नुहोस्, आफूमा पनि शुद्धता राख्नुहोस्, भगवान भोलेको तपाईँको चाहिँ शरणमा पर्नुहोस्, भगवान भोलेको तपाईँको स्मरण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः, ओम शिवाय नमः, ओम नमः शिवाय नमः, यी मन्त्रहरू जाप गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। श्रावण महिनामा भगवान शिवको यहाँहरूलाई कृपा रहोस्।